Hello, welcome all Action Sports Nepali अपडेटमा। र आजको अपडेटमा चाहिँ मैले हजुरलाई जानकारी गराउनेछु र आज कुन कुन क्वालिफायर र एलिमिनेटरको खेल हुने भएको छ र प्लस तपाईँलाई आज चाहिँ कुन कुन टिमले खेल्दैछ त्यसको तालिका चाहिँ हजुरलाई मैले जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अब टाइगर ग्रुप अफ नेपालमा नेपालको जुन पोखरामा आयोजना भएको प्रतियोगिता रहेको छ र आज चाहिँ सातौँ दिन रहेको छ। अब यो सातौँ दिनमा जुन पुरुष र महिलातर्फ भने पहिलो क्वालिफायर र पुरुषतर्फ चाहिँ एलिमिनेटरको खेल हुने पनि तालिका रहेको छ। र जुन यो रङ्गशालामा भएको खेलमा चाहिँ पहिला आज महिलातर्फको खेल हुनेछ पहिला चाहिँ। र महिलातर्फ जुन पहिलो क्वालिफायरमा आयोजक टाइगर ग्रुप र सशस्त्र प्रहरी बल अनि एपिएफ बीच चाहिँ फेरि प्रतिस्पर्धा हुनेछ। र एपिएफ अपराजित टोली हो भने आयोजक टोली एपिएफसँग चाहिँ पराजित भएको थियो। तर यो खेलमा विजेता हुने जुन टोली रहेको छ त्यो चाहिँ फाइनल पुग्नेछ भने पराजित हुने टोलीले चाहिँ एलिमिनेटर विजेता टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबसँग चाहिँ दोस्रो क्वालिफायर फेरि खेल्नेछ। र त्यसपछि जुन दोस्रो खेल रहेको छ पुरुषतर्फको पहिलो क्वालिफायरको खेल हुनेछ, त्यो चाहिँ बिहान 11 बजेबाट सुरु हुनेछ। उक्त खेल त्रिभुवन आर्मी क्लब अनि नेपाल पुलिस क्लब बीच चाहिँ हुनेछ र आर्मी समूह चरण शीर्ष र पुलिस दोस्रो स्थानमा रहँदै पहिलो क्वालिफायरमा चाहिँ स्थान पक्का गरिसकेका थिए यिनीहरूले। अब अर्को कुरा रह्यो जुन तेस्रो खेल रहेको छ, तेस्रो खेल भनेको पुरुषतर्फको नै एलिमिनेटर हुनेछ। दिउँसो 1 बजेबाट सुरु हुने एलिमिनेटरमा गण्डकी प्रदेश र भारतको सुनिल भलिबल क्लब प्रतिस्पर्धा गर्नेछन् र एलिमिनेटरको विजेताले पुलिस र आर्मी बीचको जुन पराजित हुने टोली हुन्छ त्यसले चाहिँ दोस्रो क्वालिफायर चाहिँ खेल्नेछ है त। र हजुरले बुझिसक्नुभयो होला। सो अब यहाँ चाहिँ बिहानै 11 बजे खेल्दैछ त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब, अनि दिउँसो 1 बजे सुरु हुँदैछ गण्डकी प्रदेश र भारत सुनिल भलिबल क्लबको प्रतिस्पर्धा। र त्यसपछि पहिलो खेल हुनेछ महिलातर्फको। तपाईँहरूलाई मैले यस्तै नै लेटेस्ट अपडेट ल्याइराख्नेछु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नु होला है त। सबैजनालाई बाई बाई।